नमस्ते, स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज एउटा यस्तो डिजाइनको मोजा बुन्ने तरिका लिएर उपस्थित भइसके। हजुरहरूलाई आजको भिडियो पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरूले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरी। आज मैले यस्तो डिजाइनको मोजा बनाउँदैछु। आउनुहोस् कसरी बनाउने हो मैले बनाएको हेर्नुहोस् अनि सिकेर आफूले पनि जाडोयाममा बनाएर लगाउनुहोस् भन्दै आजको म यो बुनाइ सुरु गर्छु। यसमा मैले 50 घर तिर लगाइसकेकी छु। अब यसलाई उल्टो सुल्टोमै सरासर उल्टो बिन्दैछु दुवैपट्टि। सुल्टोपट्टि पनि उल्टो र उल्टोपट्टि पनि उल्टो नै बिन्दैछु। अब यो साइडमा जसरी बुनियो यो साइडमा पनि त्यसरी नै बिन्नुपर्नेछ। यसरी नै दुवैपट्टि उल्टो उल्टो बिनेर धेरै बिन्नुपर्नेछ। यसमा मैले दुवैपट्टि उल्टै उल्टो बिनेर यतिसम्म बिनिसकेकी छु। यो साइडभन्दा थोरै यति जति थोरै यो साइडको बनाएकी छु। मेरो पैतलामा ठिकै हुने भएकोले यति गराएकी छु। यदि हजुरको पैतला ठुलो छ भने यो साइजसँगै यो साइज पनि बराबर गराउनुहोला। मैले दुवैपट्टि उल्टै उल्टो बिनेर यतिसम्म तयार गरिसकेँ। अब यसको बिट मार्नुपर्ने हुन्छ। बिट मार्नुपर्दा मैले अरू दिनभन्दा केही फरक तरिकाले बिट मार्दैछु। एक घर ठुटेर एक घर बिन्नुहोस् अनि यो घरलाई यसमा राखिदिनुहोस्, फेरि अर्को घर बिन्नुहोस् अनि यो अगाडि बिनेको घरलाई यसमा राखिदिनुहोस्। एक घर बिन्दै यो बिनेको घरलाई यसैमा राख्ने। तर हजुरलाई यदि मैले योभन्दा अघिल्लो भिडियोहरूमा बिट मार्ने सिकाएकी छु, त्यसरी मारेको सजिलो लाग्छ भने त्यसरी नै मार्न सक्नुहुन्छ। यो पुरै घरलाई यसरी नै मार्दै जानुपर्नेछ। सबै घर मैले सकिसके। अब यसलाई थोरै चुडाउनुहोस्। यो चुडाइसकेपछि यो घरलाई पनि यो धागो राखेर बन्द गरिदिनुहोस्। मैले हजुरलाई भनिसके यो लम्बाइ र चौडाइ यसको बराबर गराएको छैन, किनकि मेरो यो तानिन्छ, त्यसैले मेरो पैतलामा यो भइहाल्छ। यो लम्बाइ र चौडाइ बराबरको बिन्नुहोला। यस्तो गराउने बेला ठिक यसको टुप्पा र यसको टुप्पा बराबर हुनुपर्नेछ। मैले यो अलि लुज लुज बिनेकी छु, त्यसैले यसरी यति धेरै तानिन्छ। मैले यतिकै घरमा गराउँदैछु। अब यति भइसकेपछि यसलाई बराबर हुने गरी तीन ठाउँमा पत्याउनुहोस्। यसरी अनि यसरी अनि यो बराबर बनोस्। यस्तो गरेर बराबर हुने गरी पत्याउनुहोस्। हेर्नुहोस्, यो बराबर छ। यसरी पताइसकेपछि यो भागमा थोरै चिन्ह लगाउनुहोस्। यसको यो भागमा यसरी यहाँसम्म चिन्ह लगाइसकेपछि यसले यो धागाले एक एक घर गरेर यहाँसम्म घर टिप्दै लग्नुपर्छ। यति बनाइसकेपछि यसमा सियो राख्नुहोस्। यति भइसकेपछि यसको घर घर सिलाउनुहोस्। यसरी यो घर घरलाई सिलाउँदै लैजानुहोस्। यहाँसम्म सिलाउनुहोस्। यही घर घर टिपेर अलि टाढा टाढा टिपे पनि हुन्छ यसलाई। ठिक यो चिन्ह लगाएको घरसम्म टिप्नुहोस् अनि यसलाई ठुटेर यति भइसकेपछि यसलाई एकदम कसिलोसँग यो धागो तानिदिनुहोस्। यसरी यो छेउको घरमा सिलाउनुहोस्। यसरी यसलाई एकदम टाइट गरेर सिलाउनुहोस्। यस्तो बन्छ यहाँनिर। यसरी यसैलाई सिलाइदिनुहोस्। यति सिलाइसकेपछि यसलाई यहीँनिर बन्द गरिदिनुहोस्। अब यही धागाले पछिल्लो भाग सिलाउनु पर्ने हुन्छ। यसरी यो भागभरि सिलाउनुहोस्। यसरी सिलाए पनि हुन्छ। यसलाई यो पछाडिपट्टिबाट यस्तो बन्न जान्छ। यदि यसलाई कपडा सिलाएको जसरी यसरी सिलाउन पनि सक्नुहुन्छ। हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै सिलाउनुहोला। यसलाई पनि यहीँनिर बन्द गरिदिनुहोस्। अलि यो छेउमा अलि पक्का गरेर सिलाउन सक्नुहुन्छ। यसरी। अब यसलाई यहीँनिरै गाँठा पारिदिनुहोस्। यति भइसकेपछि अब यो उल्टो हो, यसलाई यसरी सुल्टोपट्टि घुमाउनुहोस्। यस्तो खालको डिजाइन बनाउनु पर्ने हुन्छ यसलाई। यसलाई मैले लगाएरै हजुरहरूलाई बनाउने तरिका सिकाउँदैछु। यसरी हजुरहरूले लगाएर यसलाई टाइट गरेर यसरी सिलाउन सक्नुहुन्छ। यो पट्टिबाट हेर्नुहोस्, यो एकदम आकर्षक खालको अनि सजिलो तरिकासँग जाडोयाममा लगाउने मोजा बनाउन सकिन्छ। यसरी अब यो साइडबाट सिलाउनु पर्ने हुन्छ यसलाई। हेर्नुहोस्, म सिलाएरै देखाइदिन्छु हजुरहरूलाई। यसलाई अहिले यसरी दायाँपट्टिबाट सिलाउँदैछ भने अर्को बायाँपट्टिको बनाउने बेला यसलाई यो साइडतिर बनाउनु पर्ने हुन्छ। यसरी नै यहाँदेखि सिलाइदिनुहोस्। यसरी यो भागभरि म यसैले सिलाएर हजुरहरूलाई डिजाइन देखाउँदैछु।
यसरी उल्टो साइडमा यसको गाँठा बनाउने गर्नुपर्छ। यसैतिरै बिन्दै आएर यसलाई मार्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यो उल्टो हो। यसलाई योपट्टि सुल्टो बनाएर लगाउन सकिन्छ। हेर्नुहोस्, यति राम्रो खालको डिजाइन बन्न जान्छ। अब यसलाई यो छेउछेउबाट मैले डिजाइनको लागि थोरै अर्को कलरको धागाले बिन्दैछु, हेर्न सक्नुहुन्छ। यो धागो यो धागोभन्दा भिन्नै खालको छ, त्यसैले यसको छेउछेउमा बर्डर बिनेपछि एकदम राम्रो देखिन्छ, त्यसैले मैले बिन्दैछु। मैले कुरुसले बिन्छु। यसको छेउछेउको साइज डिजाइन बनाउनको लागि मात्रै हो। यदि हजुरलाई मन पर्दैन नबिनेर त्यत्तिकै पनि लगाउन सक्नुहुन्छ। यसरी डिजाइनको लागि यसलाई यही सिउनी सिउनीबाट घुमाउँदै यहीँसम्म बिन्नुपर्नेछ। यहीँसम्म मैले त्यसरी नै बिन्दैछु। हेर्नुहोस्, मैले यहाँसम्म यसरी बिनेर लिइसकेकी छु। अब यसलाई मैले यहीँनिरै सकाउँछु। हेर्नुहोस्, यसरी निर्माण हुने गर्दछ यस्तो खालको मोजाको डिजाइन। यो हजुरलाई लुज हुन्छ, अलि यसरी टाइट गरेर पनि सिलाउन सक्नुहुन्छ यसलाई। मैले यसलाई यो हेर्दाखेरि लुज देखिन्छ, तर यसलाई मैले आफ्नो खुट्टामा लगाइसके भने ठिक्कै हुने गर्दछ, त्यसैले म यत्तिकै राख्न चाहन्छु। हेर्नुहोस्, यस्तो खालको मोजाको डिजाइन यसरी बनाइन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनहरूमा पनि मैले फेरि नयाँ डिजाइनको नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूले मेरो नयाँ भिडियो हेर्न र नयाँ भिडियो हेरेर नयाँ डिजाइनको बुनाइ सिक्नको लागि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नैपर्छ। च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् भन्दै म आगामी दिनमा फेरि नयाँ डिजाइनको बुन्ने तरिका ल्याउने बाचा गर्दै छुट्टिन्छु। नमस्ते।